अब घर बसेको बेला एक्लै हुँदा चाहिँ भोक त लाग्छ है, पकाएर खानु पर्यो। अनि पकाएर खाँदा चाहिँ म प्रायः जस्तो चाहिँ अब किनेर भन्दा चाहिँ लोकलै, यो तपाईँले चिन्नुहुन्छ होला होइन। उमेर गएकोले त चिन्छ, तर अहिले उमेर गएकोले यो अहिलेका युगकाले त चिन्दैन यो होइन। यसलाई त अब पालाङ्गी भनिन्छ होइन। यसलाई चाहिँ यो चाहिँ अब फुलसँगै छ होइन। यो चाहिँ अब गिनेरी होइन, गिनेरी चाहिँ यो सिजनमा हुन्छ। गिनेरी भन्ने बित्तिकै यो मकैको सिजनमा हुन्छ, मकै खन्ने सिजन बारी खन्दाखेरि। अहिलेकोलाई त अब त्यस्तो थाहा छैन, त्यो लोकल चिजहरू खाएर नै आज चाहिँ अलिकति हुष्टपुष्ट र अलिकति कडा चाहिँ छ हौ एकदम। हल्का तेल खराउने अनि हल्का जिरा, प्याज, टमाटर चलाइसकेपछि मोटामोटी अब पाकिगयो। हल्का पानी निक्लेपछि पानी सट्टै एकताल बफेपछि पाक्यो। टमाटर हालिदिने, काटेको टमाटर हल्का, टमाटर हालेर हल्का चलाएर केही विश्राम केही राखेपछि चट्ट रेडी हुन्छ। अब यता प्याज काटेर प्याजको र टमाटरको हल्का चटनी बनाइदिने, किनभने प्याज र टमाटरको चाहिँ मलाई एकदमै मेरो फेभरेट चटनी हो। त्यसपछि टमाटर हल्कासँगले टमाटरलाई मजाले काट्ने है। सो गाइस, तपाईँहरूलाई मैले आजको अर्ग्यानिक खाना बनाउँदै गरेको देखाउँदैछु। अनि म मेरो सानो क्यारेटमा फल्ने खोर्सानी चाहिँ अलिकति अचार चटनी बनाउने। अनि यस्तो भएको छ क्यारेटमा भए पनि। यो चाहिँ लाम्चेको हो, फलिरहेछ। हरियो खोर्सानी टक्क टिपेर अब यो दुईटा मिसाउने। घरकै हरियो खोर्सानी हो, माया गरेर सम पारेर काट्ने। यो चाहिँ पाक्यो, अब रेडी होइन। नुन पनि एकुरेट पाक्यो। लु है त रेडी भयो प्याज र टमाटर चटनी। अब चाहिँ तेल खराएर हल्का प्याज हाल्ने, हरियो खोर्सानी सट्ट हालिदिने, अनि त्यसपछि काटेको टमाटर सट्ट लगाएर केही बेर चलाएपछि चाहिँ यसलाई हाफ बोइलमा निकालेको राम्रो रेडी। अब भात हल्कासँगले पस्किने मजाले काँसाको थालमा। त्यसपछि प्याज र टमाटरको पाकेको चटनी साइडमा। अब पालो आयो गिनेरी र पालकको अर्ग्यानिकको। सो गाइज, मैले तपाईँहरूलाई अर्ग्यानिक गिनारी अनि पालकको सब्जी कसरी बनाउने, अनि त्यसपछि घरमा एक्लै हुँदा चाहिँ अल्छी चाहिँ गर्नु हुँदैन, खानु त अब मिठै हुन्छ। अनि अब यो हल्का प्योर अर्ग्यानिक गाईको दुध हालेर, सो गाइज, सुरु गरेँ त। दुध हालेर हल्का अब हेर्नुहोस् है कस्तो मिठो छ। नखानेले पनि तिन थाल चाहिँ आरामसे खान्छ। दामी भयो, दामी। एक्लै बस्दा चाहिँ पकाउनु गाह्रो नगर्नुहोस्, अल्छी नगर्नुहोस्। एक्लैलाई छोटो मिठो, छिटो मिठो, मिठो नै हुन्छ क्या, मिठै बनाएर खानुहोस्। र सो गाइज, जति सक्दो अर्ग्यानिक बल गर्नुहोस् होइन। दोकानमा त्यो इन्जेक्सन लाएर आएको खानुभन्दा चाहिँ अर्ग्यानिकमै बल गर्नुहोस्, जिउ स्वस्थ राम्रो रहन्छ। जाँदा जाँदै एउटा बात त तपाईँहरूलाई होइन, मसँग फेसबुकमा जोडिसकेपछि मेरो भिडियो हेरेपछि तपाईँ लाइक, कमेन्ट, सेयर चाहिँ गर्नुहोस् है। हाम्रो नेपाली, हाम्रो गोर्खा दाजुभाइमा यो अलिक कम्ती हुन्छ उँधोको भन्दा चाहिँ। अन्य जातिले त सानो लाइक, कमेन्ट, सेयर गर्दैन त, बिना बित्थाको भिडियोहरू नि मिलियन्स हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर गर्नुहोस् होइन मजाले। तपाईँहरूलाई मेरो भिडियो मैले देखाएको अर्ग्यानिक चिजहरू, घरेलु जिन्दगीको होइन, मरदको जिन्दगीहरू है, के कस्तो हुन्छ तपाईँलाई देखाएको के कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट चाहिँ गर्नुहोस्। सेकेन्डपल्ट, फर्स्ट राउन्डमा भन्दा ज्यादा चाहिँ सेकेन्ड राउन्डमा हो। अब के गर्नु हौ, अर्ग्यानिक खुवाइछ, यसो भुँडीहरू घटाएर यसो सिक्स प्याक्सहरू बनाउनु त भन्छु नि, के गर्नु जिन्दगी, कमान बस्तीको जिन्दगी हो। कमान बस्तीमा जिम छैन, कहाँ गर्नु जिम गरेर कहाँ जानु? अनि त्यही अब जिम भनेको नै बारी खन, ढेला फुटाउ हो।
खाङ्रा गाड, बाँस काट, बाँस दाउरा काट, यही त हो। त्यसले गर्दाखेरि चाहिँ जिम गर्नेमा सिक्स प्याक्स र बडीहरू होला कि लुलो। र यो कमानेकोमा चाहिँ सिक्स प्याक्स र त्यो उयोहरू चाहिँ छैन कि यो फरुवा बेल्चा यो किसिम चलाएकोले गर्दै, खुकुरी चलाएकोले त हात चाहिँ फेरि हम्बर जस्तो भएछ नि, खस्रो। अन्त जिम गर्नेले भन्दा चाहिँ हातले भेट्यो भने फेरि सनी देओलले भने जस्तो 2.5 किलोका हाते, एक भेटेगा नहीं उठेगा। सो गाइस, यो मोटिनुको कारणमा चाहिँ यसको पछि के राज छ भन्छ होला, होइन? यो राज छ। खाइलाई अघाई चाटी मोटाई। चाट्नु चाहिँ नछोड्नुहोस्, मात्नेलाई नि अलिक सुविधा हुन्छ। जस्तो भइहाल्छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ धुनेलाई पनि अलिकति मेहनत कम्ती पर्छ। भाँडा चाहिँ अब एकदम राख्ने बानी छैन, जहाँ गए पनि। र मेरो भिडियो मन पऱ्यो भने तपाईँलाई लाइक, कमेन्ट, सेयर गरिदिँदै गर्नुहोस्। जय गोर्खा।